एभरेज औसतबाट हामीले क्वेसन छ। एभरेज एज अफ 50 जना विद्यार्थीहरूको कुनै पनि क्लासमा 72 छ। 50 जना विद्यार्थीको औसत कति छ? 72 छ। अब के भनेको छ, त्यो क्लासमा केटा र केटी दुईटा छ। केटाको एभरेज 70 छ, केटीको एभरेज 75 छ भने केटाको सङ्ख्या कति होला? लोकसेवाको सबभन्दा फेमस क्वेसन हो। एभरेजबाट हामीले सर्टमा कसरी गर्छौँ त्यो गर्छौँ। हामीले एलिगेसन मेथड यसलाई युज गर्छौँ। एलिगेसन मेथडमा के गर्छौँ त, एभरेज अफ 50 जना कति छ? 72। जम्माको एभरेज हामीले बिचमा लेख्छौँ। ओके, एकतिर बोइज लेख्छौँ, अर्कोतिर गर्ल्स केटीहरू लेख्छौँ। बोइजको एभरेज कति दिइरहेछ? बोइजको एभरेज हामी हेर्छौँ 70 दिइरहेछ। गर्ल्सको एभरेज कति छ? 75 दिइरहेछ। अब यसलाई क्रिस क्रस गर्छौँ। 75बाट 72 गयो भने 3, अब उल्टो यहाँ 72बाट 70 गयो भने 2। बोइजको ठाउँमा 3, गर्ल्सकोमा 2 आयो। अब यो दुइटालाई दुइटैको सङ्ख्या दिएको छ, बोइज र गर्ल्स टोटलको सङ्ख्या कति दिएको छ हामीलाई? 50 दिएको छ। अब दुइटैलाई जोड दियो भने कति भयो? 5। यो 5 भनेकै के हो त? 50 हो। 5 भनेकै 50 हो। मतलब कति गरेर, के गरेर 50 आउँछ त हामीले? इन्टु 10 गरेर 50 आउँछ। अब सबैमा इन्टु 10 गर्ने। हामीले के चाहिएको छ? बोइज चाहिएको छ। बोइज को हो? यो 3 हो बोइजको साइडमा, यसलाई पनि इन्टु 3 गर्ने। बोइज कति भयो? 30 जना। यदि गर्ल्स सोधे भए के हुन्थ्यो हाम्रो? 2 छ गर्ल्सको साइडमा, यसलाई पनि इन्टु के गर्थ्यौँ? 10 गर्थ्यौँ, 20 हुन्थ्यो। सर्टमा हेरेर ल, यसरी गर्नु होला सर्टमा।